नेपाली गीत संगीत, कला, साहित्य र मनोरञ्जन अनि समसामयिक विषयमा गरिएको रमाइलो कुराकानी। कार्यक्रम नमस्ते कोरिया, only on 단원 FM 88.7 MHz.
नमस्कार श्रोताबिन, सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित सामुदायिक रेडियो थानवान एफएम 88.7 मेगाहर्जको स्टुडियोबाट सनातन साहित्य सङ्गीत साधना समूह 500 दक्षिण कोरियाले समन्वयक भूमिका निर्वाह गर्नुभएको हाम्रो नेपाली कार्यक्रम नमस्ते कोरिया मार्फत हामी प्रवासबाट घरदेश र परदेशमा भएका नेपालीहरूसँग परदेशीका सुख दुःखका कथा, परदेशीहरूका सिर्जना, यहाँको भोगाई कथा व्यथाहरू हामी सुनाउँदैछौँ। यहाँका अवसरहरू, चुनौतीहरू, दक्षिण कोरियाका यावत कुराहरू हामी यो एफएम मार्फत, हाम्रो नमस्ते कोरिया मार्फत यहाँहरूलाई सुनाउने सुन्ने गरिरहेका छौँ। र आज मसँग विशेष दक्षिण कोरियामा लामो समय बिताउनुभएका र म पनि र आज मेरो अतिथिको रूपमा रहनुभएका अतिथिहरू पनि हामी श्रमिक भिसामा रहेर दक्षिण कोरियामा श्रम गरिरहेका नेपालीहरू, दक्षिण कोरियामा कस्तो छ, श्रमको स्थिति कस्तो छ, कामका बारेमा के कस्तो छ, यहाँको कमाई, यहाँको भौगोलिक बनावट, मौसम, वातावरणदेखि लिएर कोरियनहरूसँगको सहकार्य, कम्पनीको काम, मेसिन औजार उपकरण प्रयोग गर्दाका अनुभवहरूदेखि लिएर घर परिवारबाट छुट्टिएर परदेशमा बस्दा सम्मका विविध अनुभवका कथाहरू आज हामी तपाईहरूलाई सुनाउँदैछौँ। आज मसँग सनातन साहित्य सङ्गीत साधना समूह 500 दक्षिण कोरियाले आन्सान स्थित साझा पुस्तकालय मन्दिर सञ्चालन गर्दै आएको एउटा दक्षिण कोरियामा स्थापित बहुप्रतिष्ठित सामाजिक संस्था र त्यो संस्थामा, त्यो मन्दिरमा पुजारीको रूपमा रहनुभएको मिलन सापकोटा सर, त्यसै गरेर बेदु काफ्ले दक्षिण कोरियामा लामो समय श्रमिक भिसामा काम गरिरहनु भएको व्यक्ति, त्यसै गरेर दीपक भट्टराई, हामीसँग तीनजना अतिथिहरू आज हुनुहुन्छ र उहाँसँग यो सनातन साहित्य सङ्गीत साधना समूह, यो नाम सुन्दै असाध्यै मिठो र आनन्ददायी छ। यो संस्था कस्तो हो, यसले के के गरिरहेको छ भन्ने यावत विषयमा आज हामी कुरा गर्नेछौँ। त्यसै गरेर दक्षिण कोरियामा काम गर्दाका अनुभवका विषयमा हामी अन्य दुईजना अतिथिहरूसँग कुरा गर्नेछौँ। श्रोताबिन, तपाईँहरूले हामीलाई यो एफएमको कार्यक्रम नमस्ते कोरियालाई प्रत्येक शनिबार साँझ 9 बजेदेखि 10 बजे प्रत्यक्ष प्रसारणमा सुन्न सक्नुहुनेछ भने यसको युट्युब च्यानल थानवन एफएमको युट्युब च्यानलबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। र म आज अतिथिहरूलाई स्वागत गर्छु। मिलन सापकोटा सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद छ।
सर, तपाईँ कोरिया आउनुभएको कति जति भयो होला?
हाम्रो संस्कार राम्रो संस्कार, यहाँहरू सबैलाई मेरो नमस्कार भन्दै म आएको 2 वर्ष भयो भन्न चाहन्छु।
2 वर्ष भयो। दक्षिण कोरियामा असाध्यै सामाजिक काममा र सङ्घ संस्थासँग विशेष गरेर 500सँग जोडिएर काम गरिरहनु भएको छ। दक्षिण कोरिया त त्यसै पनि हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या असाध्यै कम भएको हो।
हजुर,
हुन चाहिँ मैले बुझेअनुसार चाहिँ दक्षिण कोरिया लगभग चौथो शताब्दीतिर नै बौद्ध धर्म भित्रिएको थियो अरे भन्ने मैले पढेको थिएँ। र हिन्दू धर्म चाहिँ अहिले बिस्तारै बिस्तारै केही सङ्ख्या चाहिँ बढेको छ। हाम्रो एउटा मन्दिर पनि स्थापित छ। त्यसै गरेर हाम्रो आन्सानमा पनि एउटा मन्दिर हामीले नेपालीहरूकै ल्याकतमा भनौँ न त्यो चलिरहेको छ। र यसको मुख्य पुजारीको रूपमा चाहिँ मिलन सापकोटा सर हुनुहुन्छ। कोरियाको 2 वर्ष साङ्गीतिक क्षेत्रमा पनि नेपालमा काम गर्नुभयो। यो दक्षिण कोरियामा यसरी चाहिँ हिन्दू हुन त दक्षिण कोरियामा कुनै पनि धर्म संस्कृतिमाथि प्रतिबन्ध छैन, यही गर्नुपर्छ भन्ने सबै खुल्ला हो। यो चाहिँ कस्तो हुँदो रहेछ सर, यहाँ चाहिँ पुजारी हुँदाखेरि होइन नेपालीहरूलाई चाहिँ आफ्नो खटाइ त छँदैछ, काम गरेर अनि मन्दिरको व्यवस्थापन, भक्तालुहरूको भक्तजनहरूको मन बुझाउन चाहिँ कतिको कठिन छ?
कस्तो राम्रो प्रश्न गरिदिनु भयो, यहाँलाई धन्यवाद। वास्तवमै हामी सनातनीहरू एक त हामी संसारका सबैभन्दा पुरानो परिचय भएका व्यक्तिहरू हौँ, जसले सनातन हिन्दू धर्म संस्कार मान्छौँ।
हो
र त्यसमा पनि अहिले एउटा लोकतन्त्रको सबैभन्दा राम्रो अभ्यास भएको देश, अब्बल दर्जाको देश भनौँ, कोरियामा छौँ, दक्षिण कोरियामा।
कोरिया
यहाँ रहेर आफ्ना गतिविधिहरू सँगसँगै सञ्चालन गर्न पाउनु होइन, त्यसमा पनि एउटा पहिलो कुरा त हामी परदेशको यो ठाउँमा रहेर यसले चाहिँ एकताको काम गरेको छ, हामीलाई एकताको सूत्रमा बाँधेको छ।
हो,
यो सनातन, हजुर, सनातन धर्मावलम्बी सम्पूर्ण भनौँ न दाजुभाइ दिदीबहिनीहरूलाई।
नेपालीहरूलाई। हजुर
त्यसमा पनि यो 5-6 संस्थाले दुःख गरेर यो आन्सान जस्तो अत्यन्तै महत्त्वपूर्ण ठाउँ जहाँ विदेशीहरूको सबैभन्दा बढी बाहुल्यता छ, त्यस्तो ठाउँमा आएर स्थापित भएर अहिले हामीले जे जे गर्दैछौँ यो आफैमा बडो महत्त्वपूर्ण छ।
हजुर हजुर
र अत्यन्तै यो कुन शब्दले भन्ने म त त्यो शब्द पनि भेटिरहेको छैन कि त्यति महत्त्वपूर्ण छ र हामी त्यति राम्रो पुण्यको काम गर्दैछौँ।
हजुर पक्कै
वास्तवमै एउटा घर परिवार जसरी बस्न पाएका छौँ, सबै चाडबाडहरू मनाउँछौँ, सबैले दुःख सुखहरू साट्छौँ, हाम्रो मन्दिर छ, हाम्रो पुस्तकालय छ, हाम्रा विचारहरू आदान प्रदान गर्छौँ, सुख दुःख साट्छौँ।
हो।
यो त वास्तवमै एउटा नेपालीहरूको मैले भन्ने गरेको छु, दुःख सुख बिसाउने खालको एउटा साझा चौतारी हो। र अघि हजुरले भन्नुभएको ठ्याक्कै प्रश्नको जवाफ चाहिँ यहाँ जो जो आउनुहुन्छ उहाँहरूलाई चित्त बुझाउनु चाहिँ कति पनि कठिन छैन, सबै खुसी भएर जानुहुन्छ।
हजुर
अहिले बेदु सरले पनि केही कुराहरू थप्नुहोला।
हुन्छ सर। त्यसो गर्दा हामी त त्यसै पनि हिन्दू धर्मावलम्बीहरू हाम्रो चाडबाड संस्कृति, हाम्रा परम्परा रीतिरिवाजका कुराहरूले पनि दुःख बिसाउने ठाउँ होइन, भक्ति गाउने ठाउँ, भगवानका शरणमा दुःख पर्दाखेरि चाहिँ हे प्रभु भन्ने ठाउँ चाहिँ एउटा छ, त्यो नेपालीहरूका लागि त प्रिय भइहाल्यो।
हजुर हजुर
तर कोरियन समुदायमा रहेर यो क्रियाकलाप गरिरहँदा अनि यहाँका धेरै मान्छेहरू, अधिकांश मान्छेहरू, पपुलेसनको लगभग 50% प्लस मान्छेहरू चाहिँ धर्म सर्वेक्षणले बताएअनुसार हामी कुनै पनि धर्म मान्दैनौँ भन्ने मान्छेहरू कोरियनहरू छन्।
हजुर हजुर।
अनि यो स्थितिमा चाहिँ हाम्रो मन्दिरमा, हाम्रो संस्कृतिमा, हाम्रो चाडबाडमा अनि हामीले कोरियामा रहेर यो मनाइरहँदा कोरियनहरूको सहभागिता हुन्छ कि हुँदैन सर? उहाँहरूले चाहिँ कसरी लिनुभएको छ तपाईँको अनुभवमा?
आहा, झनै राम्रो प्रश्न गरिदिनु भयो, हजुरलाई धन्यवाद। कोरियनहरू जो जो त्यहाँ पुग्नुहुन्छ, केही केही उहाँहरू आफ्नो धर्म लिएर जानुहुन्छ, अरू कार्यक्रमहरू सुटिङ आदि इत्यादि हामीसँग भेट हुन, नजिक हुन, होइन, अनुभवहरू साटासाट गर्न नेपालीहरूलाई असाध्यै मन पराउँछन् कोरियनहरू, पहिलो कुरा चाहिँ मैले बुझेअनुसार।
हजुर हजुर हो,
अनि उहाँहरू त्यहाँ पुग्दा हामीलाई सहयोग गर्न पनि पुग्नुहुन्छ र कतिपय उहाँहरूको अघि हजुरले भने जस्तै क्रियाकलापमा जीवनमा यो पहिलोपटक देख्नुहुन्छ, हामीले चन्दन लगाएका हुन्छौँ, विभिन्न भजनहरू गाएर नाचेका हुन्छौँ, भक्तिभाव होइन, हजुर, पूजापाठ गरिरहेका हुन्छौँ, शङ्ख घण्टा बजेको हुन्छ, अनेकन थरी कुरा हुन्छ, यति रमाउनुहुन्छ, यति रमाउनुहुन्छ, उहाँहरू जिन्दगीमा एकदमै खुलेर रमाएको क्षण त्यो हो भनेर पछि हामीलाई भन्नुहुन्छ र जानुहुन्छ, बिदा हुनुहुन्छ, हामीलाई केही सहयोग गर्नुहुन्छ, चन्दन लगाउनुहुन्छ, हामीले लगाए जसरी लगाइदिनुहोस् भन्नुहुन्छ, हाम्रा भजनहरूमा नाचिदिनुहुन्छ, हामीसँगै पूजा गरिदिनुहुन्छ, बडो आनन्द लाग्छ।
टिका लगाएका हुन्छौँ है, हो त्यस्तो त्यो चाहिँ
र यो वास्तवमै हामीले प्रचार गर्न नसकेका हौँ विश्व समुदाय समक्ष हिन्दूहरूले, र त्यसमा पनि अझ समग्र भन्नुपर्दा नेपालले, हाम्रो देशले, हाम्रो सरकारले विश्व समुदायसम्म हामी जे हौँ जे छौँ त्यो हामीले प्रचार गर्न सकेनौँ, आफ्नो परिचय पुर्याउन सकेनौँ।
हो
हामीलाई थप प्रचार गर्नुपर्ने आवश्यकतै छैन, हामी जे हो जो हो त्यही मात्र भनिदिए हुन्छ, सत्य बोलिदिए हुन्छ।
हो,
अहिलेको यो युगमा आएर हामी कस्तुरी जस्ता भएका छौँ, आफैसँग भएको कुरा आफैलाई थाहा छैन। र वास्तवमा नेपाल जस्तो भगवान पशुपतिनाथको देश, गौतम बुद्धको देश, सगरमाथाको देश, चाडै चाडपर्वहरू भएको देश, हिन्दू संस्कारदेखि लिएर बौद्ध किराँती सबै मिलेर बसेको एउटा धार्मिक सहिष्णुताको विश्वमा अब्बल परिचय बनाएको यस्तो देश, अचम्मको देश, यो देशले
यहाँसम्म आएर संस्कृति आफ्नो वेशभूषा परम्परालाई चाहिँ निरन्तरता दिइरहेको छ, गरिरहेछौँ।
हजुर हजुर, यो त वास्तवमै देशले गर्नुपर्ने काम। हामी यहाँ आएर दुःख सुख आफ्नो समय बचाएर होइन लगानी गरेर हामीले गरिरहेछौँ।
हो
यसमा चाहिँ नेपाल सरकारले पनि भोलि हामीलाई, मलाई त्यो अपेक्षा त होइन, गीतामा पनि भनिएको छ कर्म गर्दै जाऊ फलको आशा नगर। हाम्रो वास्तवमै यो अनुशासनमा बाँध्ने र हामी सबैलाई जहिले पनि जीवनबाट प्रेरणा लिँदै अगाडि बढ है, समयको परिस्थितिको जे छ अगाडि त्यसको प्रेरणा ल्याऊ र त्यसैको अनुसार काम गर्दै जाऊ, अगाडि बढ्दै जाऊ। कसैलाई नराम्रो नसोच, नराम्रो नगर, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःख भाव भवेत। यसैले भनेको छ, समेटेको छ कि सबैहरू खुसी होऊन्, सबै निरोगी होऊन्, सबैलाई राम्रो होस्, कसैलाई पनि दुःख नपरोस्। यो चाहिँ हाम्रो मूल मन्त्र हो।
यो चाहिँ हाम्रो सबै प्राणीहरूमा किराँतले पनि त्यही भन्छ, अझै वृक्षको बोट बिरुवाको पूजा गर्ने बौद्धले पनि त्यही भन्छ, हिन्दूले पनि त्यही भन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ हाम्रो एउटा सहिष्णुता एकता चाहिँ बलियो छ पक्कै पनि।
त्यही भएर म यही बीचमा गोविन्दजी, म यो नमस्ते कोरिया कार्यक्रम सुनेर बस्नुहुने जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, यहाँहरूलाई निमन्त्रणा गर्दछु।
हजुर
यहाँहरू आफ्नो समय मिलाएर एकपटक मन्दिरमा आइदिनु होला, दर्शन गरिदिनु होला। हामीसँग विभिन्न खाले पुस्तकहरू छन्, करिब 4000 पुस्तक। यहाँहरूलाई कुन मनपर्छ त्यो समय मिलाएर पुस्तकहरू पढिदिनु होला भनेर पनि अनुरोध गर्छु।
हो, हाम्रो त्यसका लागि लाइब्रेरीको लागि सदस्य लिनुपर्ने हुन्छ र मन्दिरका लागि चाहिँ आउजाउ गर्नलाई चाहिँ कुनै शर्त बन्देज हाम्रो हुँदैन।
र भोलिको हजुर
त्यसरी हामीले चाहिँ सञ्चालन गरेको छ। कोरियनहरू सहभागी हुने कुरा पनि सकारात्मक छ। त्यसै गरेर पनि हामी अहिले कोरियन रेडियोमा छौँ, रादियो खोङदोङचे थानवन एफएममा।
हजुर,
र यो कोरियन रेडियो कोरियन सँगकै सहकार्यमा हामीले नेपाली कार्यक्रम उत्पादन गरेका छौँ। त्यसो हुँदा दक्षिण कोरियामा कोरियनसँगको सहकार्य पनि मिठो छ। मिलन सरलाई म हजुर हजुर
म त अझै एउटा कुरा भन्न मन लाग्यो गोविन्दजी, सबैलाई अलिकति मलाई लाग्छ कामको प्रेसर छ कोरियामा, काम दुखै छ, श्रम गर्न गाह्रो छ। यहाँहरू 5 दिन 6 दिन मरिमेटेर काम गर्नुहुन्छ, हामी सबै उस्तै उस्तै छौँ। र एक दिनको दुई दिनको त्यो हप्ताभरिको तनाव मेटाउनलाई त्यो विश्राम गर्ने समयमा चाहिँ 1-2 घन्टा जति हुन्छ यहाँहरू मन्दिरमा आइदिनुहोस्, दर्शन गर्नुहोस्, हामीसँग अनुभवहरू साटासाट गरौँ, रमाइलो ढङ्गले बिताउँ भनेर पनि म अनुरोध गर्छु।
हो, हाम्रो आरती हुने, भक्ति भजन गर्ने अनेक कार्यक्रमहरू मन्दिरमा चलिरहेकै हुन्छन्।
हजुर
हिन्दू परम्परा अनुसार आउने चाडबाड, रीतिथिति, संस्कृति त हाम्रो दैनिकी नै छ, हाम्रो तालिका नै छ, भइरहेछ।
हजुर।
र म फेरि केही समय पछाडि मिलन सरसँग जोडिन्छु र अहिले म बेदु काफ्ले सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँहरू सबैलाई नमस्कार।
सरको कोरियाको, हजुर, कोरियाको बसाइ कति जति भयो सर?
मेरो कोरियाको बसाइ लगभग 13 वर्ष भयो।
13 वर्ष है, दशकौँ पार भइसक्यो।
हजुर हजुर
तपाईँलाई के चाहिँ सोध्न मन लाग्यो मलाई अहिले यो 13 वर्ष समयावधि चाहिँ परदेशमा बिताइरहनु हुँदाखेरि भने अब चाहिँ 13 वर्ष दक्षिण कोरियामा बस्दा 13 वर्षको कमाइ राम्रै हुन्छ होला मेरो अनुभवमा है।
हजुर हजुर
कमाइ हुन्छ, बजारमै घर घडेरी पनि जोडिन्छ होइन, अलिकति पैसा पनि जम्मा गरिन्छ, किनभने नेपाल फर्किसकेपछि त भोलि हामीले पेन्सन पाउने स्थिति हुँदैन।
हजुर हजुर
यहाँ त वृद्ध वृद्धालाई चाहिँ नागरिक पेन्सन व्यवस्था गरिदिएको छ, हाम्रो त्यो हुँदैन। भोलि भइपरि आउने भनेर पनि हामीले केही जो गर्छौँ, कतिले त भोलि फर्केर व्यवसाय गर्छु भनेर त्यसको पनि तयारी गरेको हुन्छ।
हजुर हजुर।
अब त फर्किन्छु, मलाई यहाँको बसाइ पुग्यो भन्ने, अब त परिवारसँगै जानुपर्छ भन्ने त्यस्तो केही आउँछ आउँदैन, अथवा कोरिया राम्रो छ यहीँ अझै बस्छु भन्ने, लम्ब्याउँछु भन्ने के छ सर अबको योजना?
होइन, त्यस्तो त सोच त हजुरको अब आइरहन्छ। अब हजुरको म पहिला पनि 5 वर्षभन्दा बस्दै बस्दिनँ भनेर मैले अब हाम्रो पालामा हजुरको 5 वर्ष मात्र काम गरे पार फेरि कम्युनिटी आउने पाउने भन्ने थियो, नियम थियो।
हजुर,
पछि चेन्ज हुँदै गएर 1 वर्षमा आइसक्यो है हाम्रो।
अहिले निकै सजिलो भइसकेको छ बस्न।
हजुर, अहिले निकै सजिलो भयो थियो। म पहिलो कार्यकाल बसिरहँदाखेरि म धेरैले भन्नुहुन्थ्यो गाउँतिर नि, होइन किन कम्पनी चेन्ज गर्छस्, त्यहीँ बसे त फेरि अर्को 5 वर्ष बस्न पाइन्छ अरे भन्ने छ भने, होइन अब यो कोरियामा कति दुःख गर्नु, आफ्नै गाउँघरमा गएर परिवारसँग दुःख गर्नु पर्छ भन्ने सोचले मैले 5 वर्षमै, 5 वर्षभित्र नै 1 वर्षमै 11 महिनामै कम्पनी चेन्ज गरेँ है।
हजुर,
त्यसपछि 11 महिनामै कम्पनी चेन्ज गरेँ। त्यसपछि अब फेरि आइँदैन भन्ने सोचले नै हजुर आएको 11 महिनामै कम्पनी चेन्ज गरेँ, अब फेरि आइँदैन भन्ने सोचले।
आएको 11 महिनामा। हजुर
त्यसपछि हजुरको काम पाउन फेरि त्यति बेला पनि गाह्रै थियो है।
हजुर,
हजुरको 2014को कुरा, आजभन्दा लगभग 10 वर्ष
9, 14, 11, 12 वर्ष भनौँ न।
12 वर्ष अगाडि है, काम पाउनु नै साह्रै गाह्रो थियो।
हजुर, त्यो बेला पनि त्यस्तो थियो है सर। त्यो बेला चाहिँ कम्पनीहरू कतिको हुन्थ्यो?
हजुर हजुर।
र एउटा कुरा सिधा प्रश्न, सुरुमा आएर तलब चाहिँ आजभन्दा 13 वर्ष अगाडि कति थाप्नु भएको थियो सर पहिलो महिना, याद छ?
मेरो अहिलेको तलब बरु मलाई याद छैन, त्यति बेला मेरो तलब 10 लाख 14,740 हुन्थ्यो है।
हजुर, हो, कोरियन वान है, 10,14,000 भनेको
हजुर, त्यो पहिलो तलब भएर हो कि कहिले पनि बिर्सेको छैन, अहिलेको अरू मलाई याद छैन होला है।
हो, 10,14,000 भनेको नेपाली 1,00,1400 जस्तो।
त्यति बेलाको तलब 10,00,740। होइन, त्यति बेला त कहाँ थियो र सर, त्यति बेला त हाम्रो अब बैङ्कबाट पठाउँदा त 14-15 लाखै थियो।
हजुर,
अब त्यति बेला बैङ्कहरू यस्तो रेमिटहरू यस्तो छ्यापछ्याप्ती थिएन है, हामीले अब हुन्डी नै गरिन्थ्यो सुरु सुरुमा।
त्यो बेला
पछि त मैले ब्याङ्किङ नै गरेँ बैङ्कसँग।
हो। अहिले चाहिँ हुन्डी नगरौँ भन्ने छ होइन, कानुनी रूपमा पनि।
अहिले त हुन्डी गर्न छोडेको त मैले हजुर
त्यो बेला चाहिँ हामीले अहिले चाहिँ त्यो बेला चाहिँ खुलेरै हुन्डी गर्थ्यौँ भनिरहँदा त्यो बेला केही व्यवस्था गरिदिएको थिएन सर त्यसरी वैधानिक रूपमा पैसा पठाउनलाई?
त्यस्तो वैधानिक रूपमा बैङ्क टु बैङ्क त थियो है, तर यसरी रेमिटान्स भन्ने एउटा इसारा रेमिट भन्ने थियो है, हाना बैङ्कसँग रिलेसन भएको, उता फेरि सानिमा ब्याङ्कसँग, नेपालमा सानिमा ब्याङ्कसँग, त्यसबाट पठाउने गर्थेँ मैले।
हजुर
हुन्डीबाट ल एक वर्ष मात्र पठाएँ। त्यसपछि म आन्सनमा हजुरको घुम्न आउँदाखेरि एउटा प्रवीण पौडेल सर भन्ने हुनुहुन्थ्यो, त्यो सरसँग कन्ट्याक्ट भएपछि अनि इसारा रेमिटबाट मैले हजुरको हाना बैङ्क र उता सानिमा बैङ्क नेपालमा त्यहाँबाट कनेक्ट गरेर मैले हजुर
हजुर, हो, पक्कै पनि अहिले पनि हाना ब्याङ्कले त्यो सेवा सुविधा चाहिँ दिइरहेछ। म पनि हाना ब्याङ्कबाटै bank to bank direct remittance गर्ने गरेको छु, रेमिट्यान्स कम्पनी भन्दा पनि।
हजुर हजुर हजुर
तपाईँको अनुभवमा 13 वर्ष अगाडि र अहिलेको अनुभवमा ब्याङ्क टु ब्याङ्क र रेमिट्यान्सबाट पैसा पठाउने, यहाँका रेमिट्यान्स कम्पनीबाट पठाउने कुन सुरक्षित होला भन्ने लाग्छ तपाईँको अनुभवमा?
सुरक्षित त बैङ्क नै लाग्छ है। म त अहिले पनि बैङ्कबाटै पठाउँछु है।
हो, धेरै ठगीको रेमिट्यान्सहरूमा
रेमिट मैले अहिलेसम्म गरेको छैन, बैङ्कबाटै, हाना बैङ्कबाटै पठाउँछु, जुन बैङ्कमा पनि जान्छ अहिले त नेपालमा होइन।
हो।
मलाई त बैङ्क नै सुरक्षित लाग्छ, बैङ्कबाटै पठाउने गर्छु।
हजुर
सुरक्षित त छ, सबै छ होइन, तर आफूले अब जुनबाट पठायो त्यसैमा अब
हजुर, त्यसमा ब्याङ्क टु ब्याङ्क चाहिँ तपाईँलाई हामीले कुनै ब्याङ्कको कुनै रेमिट्यान्सलाई तल पारौँ, ब्याङ्कको प्रचार गरौँ भन्ने होइन, तर मैले खालि के दर्शकलाई सुनाउँदैछु भने 13 वर्ष अगाडिको अनुभव र कोरिया अहिलेसम्म सँगसँगै आउँदाखेरि त्यो भोगाइका कुराहरूका अनुभवका कुराहरू मात्रै म सरसँग कोट्याउँदैछु।
हजुर अनि त्यो होइन। हजुर हजुर
सुरुमा कस्तो कम्पनी थियो सर, कोरियनहरूले गर्ने व्यवहार कस्तो थियो त्यो बेला र 13 वर्ष पछाडि अहिले सिनारियो चेन्ज हुँदै आउँदा कस्तो फरक पर्दो रहेछ सर?
होइन हजुर। तर म अब भाग्यले साथ दिएको पनि हुनसक्छ, तर म अहिलेसम्म जति पनि अब भन्दा अलि कस्तो कस्तो लागेर आठौँ कम्पनीमा काम गर्दैछु अहिले होइन।
8 चोटि चेन्ज गरिसक्नुभयो।
हजुर, 13 वर्षमा आठौँ कम्पनीमा काम गर्दैछु।
हजुर हजुर हजुर
तर मैले लङ टर्म काम गरेको कम्पनीमा मेरो एकदम फ्यामिली जस्तै, सानो सानो कम्पनीमा काम गरेँ, दुई चारजना दुई चारजना भएकोमा एकदम फ्यामिली जस्तै कि सँगै खाना खाने होइन, अनि घुम्न जाँदा नि आफूहरू घुम्न गयो भने हामीलाई पनि घुम्न लैजाने, त्यस्तो पारिवारिक हिसाबमा सम्बन्ध रह्यो।
हजुर, हो, सम्बन्ध रह्यो।
त्यो हुँदाखेरि मलाई कोरियाको बसाइ खासै गाह्रो लागेको छैन है अहिलेसम्म होइन।
हो, सायद त्यही भएर पनि होला कोरिया दाइ आयो भने भाइलाई तान्न खोज्ने, दिदी आउँदा बहिनी तान्न खोज्ने, सकेसम्म काका भतिजका
हजुर हजुर हो,
आफन्त
काकाहरूका छोरा भतिज गाउँका सल्लाह लिने मान्छेलाई पनि होइन सके त आउने हो भन्दा भन्दै असाध्यै धेरै भइसक्यो कोरियामा होइन।
हजुर हजुर हो, हजुर हो, हजुर
तपाईँका धेरै अनुभवहरू छन्, म जोडिन्छु र अहिले म दीपक भट्टराई सरतिर जान्छु। सरको चाहिँ कोरिया बसाइ कति भयो?
मेरो पनि यो दोस्रो कार्यकाल हो सर।
हजुर,
म पनि 2013मा आएर 18मा रिटर्न भएर 4 वर्ष घर बसेर फेरि 22मा सिबिटी दिएर आएको।
हो, 4 वर्ष घर बस्नुभयो।
हजुर
त्यो बेला चाहिँ अब कोरियाबाट फर्किसके पछाडि 4 वर्ष घर बस्दा अलिअलि त कमाइएको पनि हुन्छ। तपाईँलाई पनि उही क्वेसन, 4 वर्ष बसिसक्दा होइन अब कोरिया जे होस् विदेश भोगिहाल्यो, अब फर्किएको छ, बल पैसा छँदैछ, नेपालमै केही गर्नुपर्छ, केही व्यवसाय थाल्नुपर्छ, म यहीँ रहनुपर्छ भन्ने किसिमले त्यस्तो 4 वर्षमा केही गर्नु भएन अथवा त्यो माहौल मिलेन, के भयो सर?
हजुर हजुर। होइन, आफ्नो देशमा केही गरौँ, सानोतिनो लगानी लगाएर केही गरौँ भन्ने इच्छा त सबैलाई हुन्छ होइन। हामी परदेशी नै पनि बाध्य हो, रहर त होइन।
हजुर, हो हो
तर पनि माहौल आफूले चाहँदा चाहँदा पनि माहौल नबन्दो रहेछ होइन।
हो
कहिलेकाहीँ माहौल बनेर पनि आफू त्यसमा घुलमिल हुन नसकिँदो रहेछ।
हो
त्यसै बिचमा यो गर्छु ऊ गर्छु यसो गर्छु ऊ गर्छु भन्दाखेरि फेरि मलाई चाहिँ सपनाको देश कोरिया आउन बाध्य नै भयो क्या। मलाई चाहिँ नि यहीँ नै राम्रो थोरै लगानीमा गएर राम्रो आम्दानी कमाउन सकिने अनि एउटा बसाइको हिसाबले पनि कोरिया चाहिँ नि सेफ अनि सुन्दर भएको हुनाले मलाई फेरि यहाँको माहौलले तान्यो।
हो, राम्रो। हजुर, हो, पक्कै पनि यहाँ चाहिँ हामीले अहिलेसम्म सुनेका छैनौँ कि Malaysia, Saudi, Qatar, Dubai, Bahrain, कुवेततिर चाहिँ लुटपाटका कुराहरू, सेलरी नदिएका कुराहरू, कम्पनी टुटो अरे भनेर गएको 2-3 महिनामै फर्किनुपर्ने त्यस्ता बाध्यताहरू चाहिँ त्यतापट्टि छ।
हो हो हजुर हजुर हजुर
तर यहाँ चाहिँ ती हरेक कुराले सुरक्षित छ होइन, त्यसले तानिनु स्वाभाविक पनि हो।
सुरक्षित छ हजुर
र त्यस पछाडि कोरिया आएर तपाईँ पनि सुरुमा आउँदाखेरि नेपाली साथीहरू होइन, सँगै काम गर्ने सहकर्मीहरू हुनुहुन्थ्यो नेपाली साथीहरू, कि त्यो बेला कस्तो थियो सर, अहिलेको जस्तो?
हजुर। धेरै धेरै गाह्रो थियो सर त्यति बेला। नेपाली साथीभाइहरू त्यो वरिपरि नै हुनुहुन्थेन कि। म चाहिँ सुरुमा एग्रिकल्चरमा आएको पहिलो पहिलो कार्यकाल, अहिले चाहिँ सिबिटी दिएर म्यानुफ्याक्चरमा आएको।
हजुर हजुर,
त्यति बेला म कोरियनहरूसितै नै काम गर्नु पर्थ्यो, विदेशी भनेको म एक्लै थिएँ नेपाली। त्यति बेला गाह्रो भएको थियो कामभन्दा पनि कोरियामा सुरु सुरुमा आउँदा यहाँको भाषा चाहिँ भाषाले गर्दाखेरि धेरै नै गाह्रो भएको थियो।
हो, रहन सहनका कुराहरू।
हजुर रहनसहन।
यहाँ चाहिँ कार्यस्थलमा काम गर्दै गर्दाखेरि अहिले त अब म आएको 3 वर्ष जति भयो, अहिले भनेको त कोरियामा जुन यो कोरिया बनाउनलाई दुःख गरे ती पुस्ताहरूसँग अझै पनि हामीसँगै काम गऱ्यौँ भने खट्न साह्रो छ।
हजुर हो त्यस्तो गऱ्यो सर।
उनीहरूको भाषा शैली, काम गर्ने शैलीदेखि लिएर खटाइ, कामप्रतिको इमान्दारिता।
हजुर
तर अहिले पछिल्लो पुस्ता चाहिँ कोरियन पनि अलिकति अल्छे पुस्ता निस्केको छ।
अलि हो अलि
हाम्रा उमेर समूहका कोरियनहरू अलिकति अल्छे, अलि बढी सुखभोग गर्न पाए, त्यो प्रविधिले पनि दिएको होला सायद उहाँहरूलाई।
हजुर हजुर
त्यो छ। तपाईँहरूको पालामा चाहिँ कतिको खटाइ, अब कामै गर्नुपर्छ, खट्न सकिँदैन अरे होइन, उता गएपछि चाहिँ एक प्रकारको भनौँ न कुल्ली हुने गोरु जोताइ हुन्छ, यो शब्द नेपालमा दोहोरिने शब्द यो हो।
हजुर हो। नेपालमा सुनेको थियो, त्यो धारणा थियो, पैसा त छ सँगसँगै त्यहाँ दुःख छ भन्ने पनि सुनिन्थ्यो है।
हो, कोरिया गएपछि चाहिँ मान्छेको जिउै खच्किन्छ, लुहुरे दाउरे भएर फर्किन्छ भन्ने किसिमको अहिले पनि छ नि होइन।
हो हजुर हजुर।
त्यसमा चाहिँ यहाँको यो अनुभवमा कतिको सत्यता छ सर?
यस्तो जहाँ पनि अब राम्रो पक्षसँगै नराम्रो पक्षहरू पनि हुन्छ होइन।
हो,
त्यसमा आफू कसरी घुलमिल हुन सकिन्छ भने मलाई राम्रो भयो भन्दैमा सबैलाई राम्रो नहुन पनि सक्छ होइन।
हजुर,
तर हामीले जुन सुनिन्छ नि त्योमा चाहिँ नि टोटल्ली नै फरक जस्तो लाग्छ मलाई। हामी नेपाल हुँदा कोरियालाई चाहिँ एउटा मैले मात्रै होइन, म जस्ता धेरै युवाहरूले सपनाको सहर भनेर चाहिँ नि लिनुहुन्छ, पढिराख्नु भएको छ, मिहिनेत गर्नुभएको छ।
हो,
किनभने थोरै लगानीमा यहाँ आएर हामीले चाहिँ नि मिहिनेत गऱ्यौँ भने कमाइ गर्न सकिन्छ नि त।
राम्रो कमाइ गर्न सकिन्छ। हो
यहाँ आएर काम गऱ्यो धेरै बाँकी त टेन्सन हुन्न कि हामीलाई, कामको मात्रै गऱ्यो भयो होइन।
हो,
हप्तामा चाहिँ सप्ताह भएपछि घुलमिल हुन पाइन्छ, यसरी रमाइलो छ, दुई दिन बिदा भइहाल्छ,
2 दिन बिदा भइहाल्छ, अब 7 दिनमा 2 दिन बिदा भएपछि त पर्याप्तै भइहाल्यो।
पर्याप्त भइहाल्यो।
हो
तर चाहिँ नि मलाई कस्तो लाग्छ भने कोरिया चाहिँ नि एउटा हाम्रो जुन नेपालमा एउटा ठुलो ऐना चाहिँ नि हामीले सादा ऐनामा आफ्नो अनुहार हेरेर चाहिँ बस्दाखेरि चाहिँ देखिन्छ नि छर्लङ्ग।
हो
कोरिया छिरेकोपछि त्यो सपना फुट्छ, त्यो टुक्रा टुक्रा परेका सिसाहरू काँचहरूलाई हामीले जोड्दै जोड्दै फेरि एउटा सौलो चाहिँ नि बनाउनुपर्छ।
हो। सुरुमा नेपालमा हुँदा चाहिँ कोरिया झिलिमिलीको सहर, राम्रो रमाइलो, असाध्यै राम्रो, हामीले जुन बृहत् सपना बनाएका छौँ त्यो चाहिँ यहाँ आएपछि चिरिन्छ।
हजुर यस्तो सर चिरिन्छ। किनभने हाम्रो मानसिकता नै यस्तो छ, कोरियामा 2 लाख दिन्छ बेसी सेलरी, काम जसो त्यसो हानिन्छ भनेर चाहिँ नि हामी हिँडिन्छ नि।
हजुर, हो
तर पैसा मात्रै ठुलो कुरो होइन, कुनै बेला चाहिँ हामी चाहिँ नि चाहेर पनि उहाँहरूसित खट्न सकिन्न काम गर्दाखेरि।
हो,
त्यही माथि अनि भाषा जति जाने नि भाषाको समस्या चाहिँ नि हुन्छ,
भाषा आउँदैन। त्यसै पनि हामीले नेपालमा कहिले नदेखेको भनौँ न कम्पनी मेसिन उपकरणहरूसँग चाहिँ खेल्नुपर्ने हुन्छ।
हो उपकरणहरू हुन्छ, खेल्नुपर्ने हुन्छ।
हो
त्यसमाथि अब हामीले कहिलेकाहीँ जान्दा जान्दै पनि हतार, अब यहाँको पाली पाली नै छैन शब्द हो, त्यसले गर्दा पनि कहिलेकाहीँ मिस्टेकहरू हुनसक्छ।
हो हो
त्यो बिचमा चाहिँ नि अब कन्फ्लिक्टहरू निक्लिन्छ नि त सहकर्मीहरूसित, त्यसले गर्दाखेरि धेरै खुन्न हुन्छ।
हो, कहिलेकाहीँ खिन्न पनि हुनुपर्छ। समग्रमा भन्नुपर्दा कोरियाको बसाइ तपाईँलाई सन्तोषजनक छ अहिले?
एकदम सन्तुष्ट छु, किनभने कोरियाले नै मलाई चाहिँ नि धेरै चिज दिएको छ, एउटा सुनौलो सपना दिएको छ होइन।
हो हो
मैले बाँकी कोरिया बाहेक म अन्त देशमा गएको भए मैले चाहिँ नि सपना पुरा गर्न सक्थेन होला, ढिलो चाँडो हुन्थ्यो होला।
हो,
तर कोरियाले त चाहिँ नि मेरो अग्रिम नै भन्नु एउटा चाहिँ नि हो एकदम।
जे जे सोच्नु भएको थियो त्यो कुरा चाहिँ अहिले एचिभ भइरहेछ। तपाईँले अहिलेसम्म बेसिक सरले भन्नुभयो अघि 10 लाख वन हुँदा म त आएको, तपाईँको पनि त्यस्तै त्यस्तै थियो होला सायद।
हजुर त्यस्तै त्यस्तै मेरो पनि एग्रिकल्चरमा आउँदाखेरि सायद भन्छन् नि होइन, अहिले म मेनुमा आएको सिबिटी दिएर पहिलो माया र पहिलो तलब भुल्न सकिन्न भन्छन् होइन।
अहिले पनि एग्रिकल्चरमै हुनुहुन्छ? हजुर, हो,
त्यस्तै मेरो पनि 10,98,960 थियो है बेसिक सेलेरी त्यति बेला।
त्यो बेला।
हजुर
अहिले त बेसिक नै हाम्रो 21 छ होइन, 21 भनेको 2,10,000 समथिङ नेपाली भनौँ न, त्यसमा 1-2 हजार तलमाथि कहिलेकाहीँ रेटले पर्छ डलरको भाउले।
21 लाख छ हजुर, हाराहारी छ हजुर। हजुर हजुर
र तपाईँले यो लगभग 8-10 वर्षको अन्तरालमा सबैभन्दा बढी तलब थाप्नु भएको कतिसम्म छ सर?
हजुर।
वास्तवमा एकदम मनैबाट नढाँटिकन कुरा गर्नु पर्दाखेरि होइन, मलाई सायद भाग्यले नै त्यस्तै दबाइरहेको छ कि अब साथ नदिएर हो कि होइन, बेसी कम्पनीहरू मात्रै परिरहेको छ क्या ट्याक्क।
हजुर, हो, अहिलेसम्म
अहिले पनि मेरो शनिबार आइतबार छुट्टी छ, ओटी खासै चल्दैन होइन।
हो
त्यो मैले हाइएस्ट एकचोटि थापेँ भनेको 30 लाख जति थापेको थिएँ।
30 लाख भनेको नेपाली 3 लाख अहिलेसम्मको अनुभवमा।
हजुर, 3 लाख जति थापेको थियो। हजुर
यही क्वेसन बेदु सरलाई, अहिलेसम्म 13 वर्षको अनुभवमा सबभन्दा बढी तलब थापेको परिमाण चाहिँ कति जति छ सर?
मैले 42 लाख थापेको छु।
भनेको 4,20,000 चाहिँ सबै हो, 4,20,000 चाहिँ तपाईँले एकचोटि थाप्नु भएको छ।
हजुर, एकै महिना है फेरि, धेरै होइन, एकै। हजुर हजुर, एकचोटि।
यो असाध्यै राम्रो हो। नेपालमा कस्तो हो भने हाम्रो नेपालमा अलिकति अवसरहरू कम छ, क्षमतावान मान्छेहरू पनि आफ्नो क्षमता अनुसारको काम नपाउने, त्यस अनुसारको पढाइमा दिमागी रूपमा एकदमै राम्रो क्षमता भए पनि पढाइहरू त्यस किसिमको सिपहरू सिक्ने ठाउँ नपाउने होइन, अनि ठाउँ पाएको ठाउँमा पनि खर्च गरेर जान नसक्ने स्थितिमा त्यस्ता क्षमता भएका व्यक्तिहरू चाहिँ अवसर खोज्दै खोज्दै कोरिया आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यो एउटा राम्रो ठाउँ छ।
हजुर, नपाएको भएर खोज्दै को हो
म मिलन सरतिर आउँछु सर। आज हामीले गीतहरू पनि यो एपिसोडमा राखेका छौँ। हामी यो नमस्ते कोरियाको हामी अहिले 72औँ भागमा छौँ। आज गफ गफै मिठो भइरहेछ। तपाईँलाई पनि त्यही क्वेसन लिएर आउँदैछु।
हजुर
तपाईँको लगभग 2 वर्ष भयो, अहिलेसम्म 24वटा महिनामा सबैभन्दा बढी तलब थाप्नु भएको चाहिँ त्यो परिणाम चाहिँ कति छ सर?
हजुर, यो प्रश्नहरू नगरिदिएको भए जाति मान्थेँ मैले।
हजुर,
छोरी मान्छेको उमेर र छोरो मान्छेको कमाइ नसोध्नु भनेर हाम्रातिर।
मैले यो किन पनि सोधिरहेको छु भने हामी 3-4 जना छौँ अहिले,
जे होस्
हजुर, हो, सबैको एकै नासको तलब
कोरियामा कति चाहिँ कमाउँदो रहेछन् त भन्ने चाहिँ हुन्छ, हो
हजुर,
हुँदैन होइन, तर सोच
हुँदैन। त्यसो हुँदाखेरि रेसियोमा मान्छेले हामीलाई सुन्ने श्रोताले पनि बुझ्छन् भन्ने मेरो आशय हो।
मैले 1.5 वर्ष अगाडि गरेको कम्पनीमा काम पनि लामो खटाइ थियो।
हजुर हजुर
हजुरको लगभग 13 घन्टा प्रतिदिन खट्नु परेपछि कमाइ चाहिँ त्यही अनुसारको राम्रो थियो भनेर भनौँ, ठ्याक्कै यति नभनौँ न, फेरि यही अरूले सुन्नुभयो भने ए यसले त धेरै नै कमाएको रहेछ, मैले सबैलाई कमाएर दिन त सक्दिनँ बेदु सर,
हजुर।
हो
यहाँ आफन्तहरू छिमेकीहरू दाजुभाइहरू धेरै हुनुहुन्छ,
यस्तो
हो
मिलन सर
त्यत्रो कमाउँदा मलाई 2-4 लाख नपत्याउने भन्ने हुन्छ क्या।
हो
होइन, पेरिफेरीमा 13 घन्टा काम गर्दा चाहिँ कोरियामा
होइन
धेरै राम्रो थियो
कति कमाउँदा रहेछन् भन्ने एउटा पेरिफेरीमा भनिदिनु न सर।
होइन। नेपाली 4 लाख चाहिँ कमाउन सकिन्छ कि 13 घन्टा दैनिक काम गर्ने मान्छेले चाहिँ,
हो,
हो, भनेपछि तपाईँसँग त्यो अनुभव रह्यो।
त्यो अनुभव त्यो मैले भन्नै परेन।
13 घन्टा अनि रातो बिदा पऱ्यो भने आउँछ।
हजुर हजुर
हो, ओटी ओभर टाइम भनौँ न, हुन त त्यसमा भनाइ नै ओभर टाइम
हजुर हजुर
टाइम
हजुर
जति गर्नुपर्ने थियो त्योभन्दा ओभर
हो, त्योभन्दा ओभर
हजुर हजुर।
होइन, शरीरको
टाइम
हो
खटाइदेखि लिएर आफ्नो मेहनत पनि ओभर टाइम, अति काम भनौँ न होइन,
हो हजुर,
म त एउटा अनुरोध,
त्यो चाहिँ गर्दाखेरि अलिकति राम्रो आउने, त्यो धेरैलाई आशा हुन्छ ओटी चलोस् भन्ने, त्यो राम्रै पनि।
एउटा
हजुर सर,
नेपाली दाजुभाइहरूलाई मेरो एउटा अनुरोध छ, जहाँ हामी पुग्छौँ सबैजना नेपालीहरू त्यहाँ चाहिँ ओभर स्मार्ट बन्न, आफूले काम स्पिड देखाइदिने, आफू जाति बन्नलाई क्षणिक समयलाई जाति बन्नलाई अनि नयाँ आउनेहरूको तुलनामा आफू चाहिँ अलि ओभर स्मार्ट भनौँ न, काम छिटो गरिदिने, अनि साहुहरू अथवा आफूलाई जसले निगरानी गर्ने हो उहाँहरू नआउँदाखेरि चाहिँ ठगेर बस्ने, त्यस्तो चाहिँ नगरिदिँदा राम्रो।
हजुर हजुर, हो,
कसैले पनि नगरौँ, म त गर्दै गर्दिनँ होइन, अरूले पनि नगरिदिँदाखेरि ठिक हुन्छ।
सहकर्मीहरूमा हो हो हो, त्यो समस्या चाहिँ अहिले बढिरहेछ।
किनभने सबैको क्षमता एउटै हुँदैन, जे काम हजुर गर्न सक्नुहुन्छ सजिलै त्यो मलाई अप्ठ्यारो पनि पर्न सक्छ कि।
हो।
हो।
त्यही भएर यो एउटा भातृत्वसँगै हामी त एउटा परिवारको मान्छे हो नि, सके अर्कालाई सहयोग गरौँ, नसके आफ्नो कारणले चाहिँ दुःख हुने काम कसैले कसैले गर्दै नगरौँ।
हो
यो चाहिँ मेरो नेपाली दाजुभाइहरूसँग विशेष अनुरोध छ।
हो, पक्कै।
सहयोगको सद्भावना हुनु पऱ्यो सबैलाई होइन,
हजुर,
हो
पैसा त सबै कमाउन आउँछ।
क्षणिक राम्रो बन्नलाई हजुरको आफू गएर एकैछिन त्यो स्पिडमा काम देखाइदिने, अब उनीहरूले त त्यही खोज्छ नि त
हो हो, त्यही खोज्छ।
हो हो
होइन। जसले अब मानौ हजुरले 130वटा सामान एक घन्टामा उत्पादन गरेर उहाँलाई दिनुभयो भने अब त्यो साउजीले अथवा त्यो कम्पनीले अपेक्षा के गरेको हुन्छ, मिलनले पनि 130वटै गर्नुपर्छ, सक्छ,
आज 130 गरियो भने यिनीहरूले भोलि झन्
हो
सके 131 गर्ला, नसके चाहिँ 30 पुर्याउनै पर्छ।
131 खोज्छन्, 29 खोज्दैनन् यिनीहरूले। हो हो, खोज्न जरुर हो,
के थाहा मैले 120 भन्दा गर्न सक्दिनँ कि, त्यसकारण हो।
सक्दैन कि 140 पनि हान्न सकिन्छ कि होइन,
हो, त्यो चाहिँ एकअर्कामा ख्याल गरेर
त्यही भएर यो चाहिँ
ख्याल गर्नु पर्यो।
काम गरौँ भन्ने।
देखाउने काम नगरौँ। सबैभन्दा अप्ठ्यारो मैले दुई चारवटा कम्पनीहरू म पनि परिवर्तन गरेँ, सबैभन्दा गाह्रो चाहिँ यो रहेछ क्या।
हो, यही हो,
हो
हामी नेपालीहरू पीडित नेपालीबाटै छौँ, अरू कोरियनबाट अरू विदेशी साथीहरूबाट कोही पनि पीडित भएको मैले सुनेको छैन।
नेपालीबाटै हो। होइन, कोरियनहरूबाट त राम्रो सद्भाव हेल्प हुन्छ नि, किनभने
त्यो चाहिँ हो,
अनि कानुनले राज्यले हामी सबै बराबर हो।
उहाँहरूले
कुनै कम्पनीमा मानौँ 50 जना नेपालीहरू काम गर्छौँ भने नेपाल सरकार र कोरिया सरकारको सम्झौतामा हामी बराबर होइन अधिकार।
हो
हो
ए म ठुलो, म पुरानो, धेरै वर्ष भयो, धेरै समय भयो भनेर अरू नयाँ आउनेहरूलाई दबाउने काम पनि बिल्कुल बन्द गरौँ। किनभने भाग्यले सधैँ तपाईँलाई मात्रै साथ दिँदैन। यो एउटा क्षणिक चक्र हो।
हो,
भोलि यहीँ रहँदा 2-4 महिनामा 1-2 वर्षमा त्यो ठुलो भनेको मान्छेलाई त्यो भर्खर आएकोले सहयोग गर्नुपर्ने उदाहरणहरू प्रशस्तै देखेको छु। त्यो कसैलाई पनि नपरोस्। यदि यहाँहरूसँग कुनै पनि प्रकारका समस्याहरू छन् भने कृपया हामी 5-6 का साथीहरूसँग पनि सेयर गरिदिनु होला। हामी पनि केही केही भिजा सम्बन्धी जानकार साथीहरू हुनुहुन्छ।
सहयोग गर्ने, अप्ठ्यारोमा परेकाहरूलाई ढाडस दिने चाहिँ त्यो नेपाली
हजुर, अप्ठ्यारोमा पर्नेहरूलाई। हजुर
हो
समुदायहरूले गर्दै पनि गर्नुभएको छ।
हजुर
कति समाचारहरू पनि आउँछन् यस्तै तपाईँले भने जस्तै साथीबाटै पीडित भएका, केही त सुसाइडका
हजुर हजुर
हो
घटनाहरूसम्म पनि घटेका छन् होइन।
हजुर।
ती कुराहरू चाहिँ आफूभित्रको समस्या चाहिँ बेलैमा बाहिर निकालिदिनु भयो भने चाहिँ साथीले के भन्ला कि भोलि मलाई केही गर्ला, कुट्ला पिट्ला अथवा केही होला कि भन्ने चाहिँ डर नमान्नु होला।
भर्खरै मैले पहिला ठ्याक्कै हजुरले
आफूमा समस्या छ भने निकालिदिनु भयो भने कम्तीमा यहाँ भएका चाहिँ सामाजिक अभियन्ताहरू, जस्तै तपाईँ हामी सङ्घ संस्थामा जोइन भएका, आबद्ध भएका, अलिकति सामाजिक रूपमा घुलमिल भएका व्यक्तिहरूले उहाँहरूलाई सम्झाउने बुझाउने र त्यो समस्याबाट निकाल्ने बाटो खोज्नसम्म सकिन्छ।
हजुर हजुर, किनभने हामीसँग धेरै पुराना स्थापित व्यक्तिहरू हुनुहुन्छ जो 20-30 वर्ष अगाडि पहिले आउनुभयो।
हो
उहाँहरूको चिनजान सबै कुराहरू सर्कल राम्रो छ, यहाँको कानुन राम्रोसँग बुझ्नुभएको छ।
हो
हामीलाई भइपरि आउने समस्याहरूमा सजिलै फाइट गर्न सक्नुहुन्छ र आर्थिक हिसाबले सबै हिसाबले हामी समस्यामा हुँदा सजिलै जसले सहयोग गर्न सक्छ त्यहाँसम्म चाहिँ पुर्याउन 500ले सक्छ।
र हो
त्यसकारण चाहिँ 500लाई यहाँहरूले दुःखमा पनि सम्झिनु होला, सुखमा पनि सम्झिनु होला, यो अनुरोध गर्न चाहन्छु। र पुनः दोहोऱ्याएर यहाँहरू मन्दिर आइदिनु होला, पुस्तकालय आइदिनु होला, यो अनुरोध छ। र थानुन एफएमको यो नमस्ते कोरिया कार्यक्रम छोड्दै नछोड्नु होला, यो सुनिरहनु होला, युट्युबमा हेरिरहनु होला, किनभने यहाँ विभिन्न जानकारीहरू लुकेका छन्।
हो, पक्कै
हेर्दाखेरि सानो तर अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम बनेको छ यो नेपाली समुदायका लागि।
हो, पक्कै पनि मिलन सर। हामी अहिले थानवान एफएमको स्टुडियोमा नमस्ते कोरिया कार्यक्रम लिएर बसिरहेका छौँ।
हजुर,
आज हामीले असाध्यै मिठा अनुभवका गफगाफहरू, कोरियाका भोगाईहरू, अनुभवका विषयमा, यहाँको कमाइका विषयमा, अवसर चुनौतीका विषयमा गफगाफ गर्दैछौँ। र अहिले भने हामी हजुर
म एउटा भर्खरैको एउटा सानो अनुभव हजुरलाई सुनाउँछु है, यो सबैलाई काम लाग्ला।
हजुर हजुर
अघि हजुरले भने जस्तै एक महिना पनि भएको छैन, मैले पहिला जुन कम्पनीमा राम्रो आम्दानी गर्थेँ त्यहाँ एकजना दाइ आउनुभएको थियो, नेपाली लामा समुदायको पूर्वको।
हजुर हजुर
उहाँलाई चाहिँ काम हेर्न आएपछि दाइ राम्रो छ सबै हिसाबले, अलिकति गाह्रो चाहिँ छ है, खटिनुपर्छ, गर्दै गर्नुहोस्, काम स्पष्ट जे हो त्यही भनिदिने क्या मैले। कतिपयले काम हेर्न जाँदाखेरि नेपालीहरूले नेपालीलाई झुक्क्याइदिने, सही नबताइदिने,
हो हो
हो
तलब पनि तलमाथि बताइदिने, सुविधाहरू पनि जे हो त्यही भनिदिँदा हुन्छ नि त, सत्य नबोलिदिने के।
हो, इच्छा लाग्यो भने नयाँ आउने साथीले गर्नुहुन्छ, लागेन भने गर्नुहुन्न।
हजुर, अहिले त्यो दाइले मैले त छोडेर हिँडेँ, त्यहाँ केही महिना भयो, अस्ति सुसाइड गर्नुभएछ क्या त्यही दाइ जसलाई मैले पहिलोपटक त्यो वातावरण पनि एक त हाम्रो नेपालीहरूले नेपालीलाई अघि भने नि मैले सके सहयोग गरौँ, नसके कसैको पनि चित्त नदुखाइदिउँ कि
हजुर, आफैले हो।
होइन, आफै मात्रै राम्रो भौँ न कसको नजरमा राम्रो हुन छ, बिचरा पछाडि आउनेहरूलाई किन पेलिराख्ने।
त्यसो हुँदाखेरि
हो
यहाँ त मैले कतिपय यस्तो पनि सुनेको छु गोविन्दजी, बेदु सर, पछाडि आएकोलाई चाहिँ खिसुक्सामा पनि खाना बनाइदिने, लुगा धोइदिने, सबै सेवा गर्ने के सेवक भएर
हजुर
हो
ऊ पछाडि आएको भनेर क्या, कम्पनीमा त पेले पेले होइन।
हो, अहिले चाहिँ त्यो चाहिँ नहुनुपर्छ होइन,
त्यो चाहिँ बिल्कुलै बन्द गर्नुहोस्। हेर्नुहोस्, म अनुरोध गर्छु, भगवानको घरमा एउटा हिन्दीमा भनाइ छ, भगवान के घर में देर है अन्धेर नहीं है, ढिलो चाँडो वज्रपात फेरि फर्किन सक्छ, कसैलाई नराम्रो नहोस्, हामी त सबैको राम्रो चाहन्छौँ।
सबैलाई भोग्न पर्छ।
केही समय बसिएला राम्रो आम्दानी गरौँ, छोटकरीमा रमाइला ढङ्गले यसरी बस्ने गरौँ।
हजुर,
यो अनुरोधसँगै यहाँहरू सबैको मङ्गलताको पनि कामना गर्छु। कोरिया बसाई सबैको राम्रो होस्, जय होस् भन्ने कामना गर्दछु।
ल, यहाँको अनुभव पनि सुनियो। कम्पनीमा कामको प्रेसर लगभग नेपाली हामीहरूले घरगाउँ गरेका मान्छे, मेलापात गरेका, उकाली ओह्राली गरेका मान्छे होइन, हलो कोदालो गरेरै आएका हुन्छौँ। त्यो एउटा शारीरिक रूपमा नेपालको हावापानीका हिसाबले पनि हामी खट्न सकिन्छ।
हजुर
कामैले गलेर गर्नै नसकेर सायदै नेपाली फर्किएको पनि छैन कोरियाबाट।
छैन छैन,
हजुर
तर सहकर्मीमा आपसमा समझदारी नहुँदा, नमिल्दा होइन, मैले कतै कतै सुनेको पनि थिएँ, सँगै बस्ने लेडिजहरू बिच पनि बोक्सीको आरोप प्रत्यारोप हुने, उसले चाहिँ नेपालतिर के फाफा फुफू गर्ने त्यस्तो त्यस्तो गरेर पनि मलाई बिरामी पारे, त्यस्तो कुराहरू पनि सुनेको थिएँ।
हजुर। यही बिचमा गोविन्दजी, कसैलाई यस्तो समस्या छ भने, सरी है, कसैलाई यस्तो अन्धविश्वाससँग, विश्वाससँग होइन, अरू केही समस्याहरू छन् धर्म कर्मसँग भने यहाँहरूले हामीलाई सम्झिनु होला।
त्यसो हुँदाखेरि हजुर हो
500को मन्दिरमा आउनुहोला। कसलाई झारफुक गर्न परेको छ, कसका बिहे गराउनु परेको छ, कसका व्रतबन्ध, कसको होइन छोराछोरीहरूको पास्ने, कसको न्वारण गर्ने, कसको के, अहिले कस्ता ग्रहहरू चलिरहेका छन्, यी सबै खाले सुविधाहरू हामीले चाहिँ सके हामी आफै दिन्छौँ, नभए त्यो सम्बन्धित निकायलाई यहाँ हजुरहरूको माझमा स्पष्ट राखेर अहिले प्रविधिको जमाना छ, त्यो विभिन्न माध्यमबाट हामी चाहिँ क्लियर पारिदिन्छौँ।
पास्ने हो, त्यो चाहिँ हो समन्वय गरेर त्यो समाधान गर्नु हो।
यो पनि यहाँहरूलाई निवेदन छ।
ल समाधान गर्न सकिन्छ, हाम्रो मिलन सरले भनिसक्नु भएको छ। त्यो सम्बन्धी चाहिँ
हल्का झारफुक फेरि म आफै गर्छु क्या
त्यस्तो अप्ठ्यारो छ तपाईँहरूलाई, त्यो चाहिँ मानसिक अप्ठ्यारो भन्नुपर्छ, त्यो चाहिँ शारीरिक अप्ठ्यारो भन्दा पनि सोचाइमा आउने कुराहरू चाहिँ मानसिक कुरा हुन्, त्यसलाई चाहिँ शुद्ध गर्न सकियो भने कोरियाको बसाइ चाहिँ सुख छ।
हल्का रमाइलो। हजुर,
सबभन्दा गाह्रो भनेको नै
म एउटा कुरा स्पष्ट पारिदिउँ गोविन्दजी, एक मिनट समय लिएँ है।
हो यता हुन्छ।
मान्छेसँग सबैसँग हामीसँग ऊर्जा हुन्छ क्या, ऊर्जा हामीसँग ऊर्जा छ र मान्छेसँग भएको ऊर्जाले काम गर्ने हो नि त।
हो
यदि म हजुरलाई कहिलेकाहीँ कहाँ भेटौँ कहाँ भेटौँ छिटो भेट्न पाए हुन्थ्यो यो मान्छेलाई भन्ने लाग्छ भने हजुरको सकारात्मक ऊर्जाले मलाई तानिरहेको छ।
हो
कोही मान्छेलाई देखे पनि नदेखे जस्तो गरी हिँडौँ भन्यो भने त्यो भावना पनि आउँछ नि कहिलेकाहीँ।
रिस उठ्ने आउँछ, किन नआउने हो र,
आउँछ आउँछ।
त्यो भनेको नकारात्मक ऊर्जा, हाम्रो ऊर्जा मिलेन के, म्याच गरेन,
नकारात्मक
हो
यो चुम्बकीय शक्ति जस्तो। र कोही मान्छेले मिठो गीत गाउँछ भने त्यो पनि बोक्सी हो कि एक प्रकारको, त्यो स्वरको बोक्सी हो कि।
हो
हो
म राम्रो नाचेर हजुरहरूलाई लट्ठ पारेँ भने म नृत्यको बोक्सी हो।
हो
हो
बोक्सी भनेको त्यो भावना हो, त्यो ऊर्जा हो।
हो
कोही मान्छेसँग राम्रो अर्कालाई गर्न सक्ने केही पनि हुँदैन कि नराम्रो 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 ऊर्जाले मात्र भरिएको हुन्छ र उसले हजुरलाई कहिल्यै जिन्दगीमा राम्रो नजरले हेर्दैन र हेरिहाल्यो भने त्यो उसँग जे छ त्यही दिने हो नि त, दिने मान्छेले त
हेरी दृष्टि त्यही त।
हो
उसले नराम्रो ऊर्जा हजुरलाई दिन्छ।
हो
त्यो अर्थ चाहिँ बोक्सी हो कि।
पक्कै पनि मिलन सर।
र आफैमा हजुरले भने जस्तो कोही बोक्सी हुने त्यो चाहिँ होइन है, ऊर्जा हो।
अब हामी हजुर हो हो अब हामी एउटा गीत सुनाऊ हाम्रा श्रोताहरूलाई।
ओके,
हाम्रो कार्यक्रममा आज असाध्यै मिठा कुराहरू भएका छन्। हामीलाई सुन्दै हुनुहुन्छ अहिले सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरियाले समन्वयक भूमिका निर्वाह गरेर उत्पादित कार्यक्रम नमस्ते कोरिया थानन एफएमको सहकार्यमा हामीले नेपाली कार्यक्रम चलाइरहेका छौँ। र अहिले भने हामी एउटा मिठो गीत सुनाउँछौँ, हामीलाई सुन्दै गर्नुहोला। फेरि हामी हाम्रा अनुभवका कथाहरू लिएर यहाँहरूसँग जोडिने नै छौँ। तबसम्मका लागि यो गीत सँग हामी पनि भुल्लिनेछौँ, यहाँहरूले पनि हामीलाई सुन्दै गर्नुहोला।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ, मलाई छैन चाहना मरेर स्वर्ग।
श्रोताबिन पुनः स्वागत छ। हामी अहिले दक्षिण कोरियाको आन्सान सहर स्थित कोरियन सामुदायिक रेडियो राडियो खोङदोङछे थानवान एफएम 88.7 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ र यो कार्यक्रमलाई उत्पादन गर्न समन्वयक भूमिका निर्वाह गर्नुभएको छ सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरिया, कोरियामा आन्सान स्थित मन्दिर र पुस्तकालयसहित सामाजिक रूपमा स्थापित संस्था हो र त्यस संस्थाको मन्दिरमा पुजारीको रूपमा रहनुभएको मिलन सापकोटा, त्यसै गरेर दक्षिण कोरियामा 13 वर्षको लामो अनुभव गरिसक्नुभएको बेदु काफ्ले सर, त्यसै गरेर दीपक भट्टराई सर 8-9 वर्षको कोरियाको अनुभव लिएर हामी र तपाईँहरूलाई आफ्नो अनुभवहरू सुनाउँदै बाँड्दै सुख दुःख यहाँका भोगाई कमाई बसोबासका बारेमा सेवा सुविधा यहाँका अवसर चुनौती आदि इत्यादिका विषयमा हामी कुराकानी गर्दैछौँ। र अहिले म पुनः बेदु काफ्ले सरलाई जोड्न चाहन्छु। हामीलाई सुन्दै हुनुहुन्छ र यो कार्यक्रम प्रत्येक शनिबार साँझ 9 देखि 10 बजेसम्म आन्सान वरिपरि प्रत्यक्ष प्रसारण र हाम्रो यो थानवान एफएमको युट्युब च्यानलबाट भने हामीलाई सदा सर्वदा यहाँहरूको आवश्यकता अनुसार र चाहना अनुसार हामीलाई सुन्न सक्नुहुनेछ। प्रवासबाट नेपाली कार्यक्रम, कोरियन रेडियोमा उत्पादित कार्यक्रम हामीलाई माया गर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। र बेदु काफ्ले सर 13 वर्ष लगभग 2012मा है, 2013मा आएर अहिले 26 भइसक्यो, 13 वर्षको कोरियाको बसाइमा हुनुहुन्छ।
13मा।
यो समयमा चाहिँ अब 13 वर्ष बितिरहँदा चाहिँ अब त परिवारसँगै बस्नुपर्छ, जानुपर्छ अथवा परिवार ल्याउनुपर्छ होइन, बालबच्चा जहान परिवारसँगै, आमा बुवा पनि 13 वर्षमा त हामी आउँदा जवान भएका आमा बुवा पनि अब त बुढेसकाल लौरो टेक्ने भइसक्नु भएको छ, दम खोकीले च्याप्ने बेला भइसकेको छ, अब त फर्किनुपर्छ परिवारसँगै भन्ने कुराले जित्छ कि सर यो कमाइ त जति गरे पनि पुग्दैन होइन, अझै कमाउने रहर त जति कमायो त्यति पैसाको भोग, यो मानवीय प्रवृत्ति नै हो, त्यो प्रति आकर्षण हुनु, त्यो चाहिँ अब परिवारसँग फर्किनुपर्छ भन्ने योजनाका बारेमा कहिलेकाहीँ केही सोच आउँछ कि आउँदैन सर?
त्यो त सोच त मेरो आजभन्दा 3-4 वर्ष अगाडि नै आइरहेको छ। फेरि सोच पनि परिवर्तन भइरहेको छ। मैले पनि अब अहिले E7 भिजामा छु होइन, फ्यामिली बोलाएर अस्ति भर्खरै 1-1.5 महिना भयो घरमा पठाएको होइन।
हजुर हजुर,
अब अलिअलि अब ऋण छ सर, अब त्यो ऋण अलिअलि तिरेर अलिअलि ब्याङ्क ब्यालेन्स गरायो भने अब
त्यो गर्दा त अझै 4-5 वर्ष बित्ने देखियो नि सर।
4-5 वर्ष त होइन, अझै 2-1 कार्यकाल भनौँ न, 2-2 वर्षमा दिनुहुन्छ होइन।
हजुर
सायद अझै एक कार्यकाल बसिन्छ कि जस्तो लाग्छ। अब कति अब 13 वर्ष भनेको यहाँ होइन नि त, तर 13 वर्षमा आफूले कमाएको पैसा सही ठाउँमा युटिलाइज, 13 वर्ष होइन, आफूले कमाएको पैसा सही ठाउँमा युटिलाइज गर्न सक्यो भने, आफैले आफ्नै डिजाइनमा उ गर्न सक्यो भने 5 देखि 6 वर्षको कमाइले मजा
हो, नेपाल फर्केर उभिन सकिन्छ।
केही गर्न सकिन्छ। तर हाम्रो अब पैसाले जति भयो नि पुग्दैन भन्ने मानसिकता भएको भएर।
हो, हुन त अब हामी सुन्छौँ ऋषि धमला 500 1000 रुपियाँ लिएर काठमाडौँ आएका अरे, अनेक गरेका अरे भन्ने, त्यो त अब हामीलाई 6 वर्षमा त लगभग 2 करोडभन्दा माथि गइसक्छ कमाइ होइन, अनि त्यति गर्दा पनि हामीलाई टिक्ने अवस्था छैन।
हजुर हजुर
हुन त हाम्रो सृजनशीलता व्यावसायिक सम्भावनाहरूले पनि हामीलाई बाँधेको होला, त्यसमा क्षमता नपुगेको होला।
हजुर।
हजुर मिलन सर असाध्यै मिठो क्यारिकेचर पनि गर्नुहुन्छ होइन, एउटा सुनाउन सर, हाम्रो अहिले जल्दो बल्दो हाम्रो महाधिवेशन चलिरहेछ, नेपाली काङ्ग्रेसका विभिन्न उतार चढावहरू भइरहेछ, त्यसमा चाहिँ शेरबहादुर देउवाको मलाई अलि मिठो लाग्छ तपाईँको क्यारिकेचर, त्यसमा केही राखिदिनुहुन्छ?
धन्यवाद, प्रयास गरेँ।
हजुर हजुर,
किन बाबा धान एफएममा गएको बाबा, त्यो गोविन्द भन्ने बाबुले ल भनेको छ।
केही बुझ्यो भए त मरिजाउँ।
हो त्यो
आफै बोलेको आफै बुझ्दिनँ, बेदिने कहाँबाट बुझ्छ बाबा?
हो
यो
बुझ्नु त दिपक दाइ,
घरै अर्जुनले बुझ्दिनँ बाबा, अर्जुनले नबुझेर कतिचोटि झगडा भयो बाबा।
मरिजाउँ केही बुझेर।
हो
बोलेको आफूले नबुझ्ने, गरेको काम जनताले नबुझ्ने गर्दा पिटाइ खायो
हो है
बुढेसकालमा केटाकेटी आएर पिटे। अब यसलाई कसलाई के भन्नु बाबा, जाने भएको छ। यो अहिलेको महाधिवेशन भनेको त बाबा हाम्रो बच्चाले नेपाल काङ्ग्रेसले भनेको यो महाधिवेशन हुँदै होइन। अहिले कसले कसरी महाधिवेशन गराउनु भयो बाबा? अहिले धेरै नभए छ नेपाल।
हो। धन्यवाद मिलन सर, असाध्यै मिठो क्यारिकेचर छ।
धेरै राम्रो।
र अर्को मलाई मन परेको मिलन सरको अर्को पनि छ, मैले त सुनिसकेका छु, केही श्रोताबिनलाई पनि हामीले सुनाएका छौँ है, बोकाको क्यारिकेचर। अब गुरु जस्तो मान्छेलाई क्यारिकेचर गर्नु भन्न चाहिँ अलि अप्ठ्यारो छ, तर कला हो, कलालाई जहाँ जसरी पनि देखाउन सकिन्छ। सर एउटा छोटोमा।
आफै धामी आफै बोक्सी भने जस्तो गोविन्दजीले गरिदिइहाल्नुभयो, अप्ठ्यारो पनि आफै पार्नुभयो र कला हो, कलालाई जे गर्दा पनि हुन्छ, सहज पनि आफै बनाइदिनु भयो।
हजुर पक्कै सर,
धन्यवाद, प्रयास गर्छु म। यो चाहिँ अलि नगर्दा पनि हुने हो।
हाँस्न मनाइ छ।
बेदु गाफ्ले सरलाई विशेष समर्पण है।
हजुर हुन्छ सर, ल
धन्यवाद।
यो चाहिँ
सरले चाहिँ नि आफ्नै क्यारेक्टर निकाल्नु भयो।
है,
बेदु गाफ्ले सरको हल्का दिएको
यो चाहिँ निकै निकै वर्ष भएको हुनुपर्छ है यो।
अनुभव, यसको लागि धेरै अनुभव लिनु।
पक्कै
हल्का रमाइलोकै हिसाबले सबै पुरुषहरू यस्तै हुन्।
हजुर
धन्यवाद।
हो। हामीले रमाइलो बसाइमा छौँ आज, हामी अनुभव मात्रै सुनाउँदै छैनौँ, हाम्रो मिलन सरसँग भएका प्रतिभाहरू पनि हामी दर्शक श्रोताहरूसँग बाँड्दैछौँ, हामी पनि रमाइलो गर्दैछौँ, तपाईँहरूलाई पनि रमाइलो गराउँदैछौँ। यो जरुरी पनि छ। परदेशको बसाइमा 5 दिनको काम 2 दिनमा थकाइ मेटेर निरन्तर हामी यहाँ गरिरहेका छौँ। वर्षौँदेखि कोरियाको काममा श्रमिकको रूपमा रहेका छौँ। यद्यपि त्यति मात्रै नभएर हामी नेपाली समुदायहरू स्थापित गर्ने, सहजीकरण गर्ने, हिन्दू नेपाली साहित्य सङ्गीत साधनाका कुराहरूमा नेपालीहरूलाई जोड्ने, सहयोग गर्ने गरी र कोरियनसँगको समन्वयमा कोरियन एफएममा कार्यक्रमसम्मका कुराहरू हामी जोडिरहेका छौँ। म जान चाहन्छु अहिले दीपक भट्टराई सरसँग।
हजुर हजुर सर,
दीपक भट्टराई सर सुरुमा एग्रिकल्चरमा आउनुभयो।
हजुर
एग्रिकल्चरको काम असाध्यै गाह्रो छ, छुट्टी पाइँदैन, तलब सेवा सुविधा पनि अलि भनेको टाइममा पाइँदैन भन्ने छ।
हजुर हजुर।
अब तपाईँको आफ्नै अनुभवमा चाहिँ त्यस सम्बन्धी के छ सर भोगाई?
त्यो चाहिँ सुनेको होइन, हामी नेपाल हुँदा पनि पढ्दा ट्रेनिङ गर्दाखेरि गाह्रो छ एग्रिकल्चरमा, गाह्रो छ नभएको होइन, तर मेरो कार्यकालमा चाहिँ त्यो लागु भएन। छुट्टी पनि मेरो 4 दिन बिराएर एउटा हुन्थ्यो, महिनामा 6वटा छुट्टीसम्म पाएँ मैले एग्रिकल्चरमा।
हजुर, एग्रिकल्चरमा कस्तो फर्ममा अथवा?
म सुरुमा याङ्केजाङमा आएको थिएँ अन्डा कम्पनीमा।
हजुर
काम चाहिँ गाह्रो गाह्रो नै हुन्थ्यो है, 8-10 घन्टा काम 6 घन्टामा भ्याउनु पर्थ्यो।
हो, हजुर
कस्तो भने त्यो एउटा कोरियनले उसले फान्जाङले ठेक्का जस्तो लिएको थियो, 10 घन्टामा भ्याउने काम उसले चाहिँ नि 6 घन्टामा भ्याएर 4 घन्टा हामी रेस्ट गरिन्थ्यो क्या।
हजुर
कस्तो थियो भने त्यो काम हाम्रो जसरी पनि गर्नु पऱ्यो, छिटो भ्यायो भने बस्न पाइने भएको भएर चाहिँ उसले आफ्नो सुविधाको लागि म पेल्थ्यो क्या, काममा पेलाइ खाइन्थ्यो, काममा चाहिँ पेलाइ खाइन्थ्यो।
हजुर
तर छुट्टी चाहिँ थियो। अनि बसाइ कस्तो थियो भने अब कोरियनसित उहाँहरूसितै म 1 वर्ष लगभग लगभग पुरानो कम्पनीमा 11 महिना जति काम गरेँ सुरुमा आएको कम्पनीमा।
हजुर
मलाई कस्तो लाग्थ्यो भने मैले घर एउटा फ्यामिली छोडेर आएँ, यहाँ चाहिँ अर्को फ्यामिलीसित बसे जस्तो अनुभव हुन्थ्यो क्या।
हो,
बिहान 6:30 बजे ठ्याक्क खाना खान दिनुहुन्थ्यो, अनि 12 बजे खाना, साँझ 6:30 बजे खाना। यद्यपि मैले 11 वर्षको 11 महिनाको अवधिमा त्यहाँ बसाइ गर्दा मैले खाएको भाँडा पनि एकचोटि पखाल्नु परेन क्या उहाँ म्यानेजरको त्यो
त्यति सुखैसँग बिताइयो भनौँ न।
कपडा पनि उहाँले धोएर सेताकीमा चाहिँ धोएर चाहिँ सुकाइदिनुहुन्थ्यो। 4 दिनमा मेरो एउटा छुट्टी हुने, अनि म चाहिँ घुम्न निक्लिहाल्ने के, कोठाहरू पनि मिलाएर च्याट्ट राम्रोसित राखिदिनुहुन्थ्यो।
हजुर।
कस्तो लाग्थ्यो भने, तर चाहिँ नि हामी अब जब म बुझ्दै गएँ नि, साथीभाइसित घुलमिल हुँदै गएँ, ती पैसाहरू थोरै भए, कामका चाहिँ नि अरू लोभ लालचहरू बढ्दै गए।
हजुर।
त्यसपछि मैले त्यो कम्पनी छोडेँ होइन। त्यो कम्पनी छोडेपछि मलाई चाहिँ धेरै पछुतो भएको थियो।
हजुर।
काम त त्यहाँ जस्तो पाइएन, पैसा चाहिँ पाइन्थ्यो है, काम गरे अनुसार पैसा चाहिँ पाइन्थ्यो, तर चेन्ज गरिसके पैसा चाहिँ हुन्थ्यो, तर कस्तो माहौल चाहिँ बन्थेन क्या।
हजुर। चेन्ज गरिसके पछाडि सेवा सुविधा है।
सेवा सुविधा त्यो माया पैसै सबै चिज होइन क्या।
हो
फिजिकल्ली टेन्सन गाह्रो हुनुभन्दा मेन्टल गाह्रो टेन्सन भयो भने सबभन्दा कठिनाइ त्यहाँ हुन्छ क्या।
हो, काम सजिलो भए पनि गर्न सकिँदैन, हरेक कुरा गाह्रो लाग्ने होइन।
सजिलो भए पनि मेन्टली, फिजिकल्ली त हामीले जसो त्यसो अनि ज्यान लत्री भयो भने हान्न सकिन्छ, तर मेन्टल्ली प्रेसर भयो भने तपाईँको सानो काम पनि गर्न सकिन्न क्या।
हो
त्यही भएर मैले चाहिँ नि आफ्नो भोगाइमा त भोगेका कुराहरूलाई समेटेर के भन्छु भने पैसा मात्रै नहेर्नुहोस्, आफ्नो ज्यानलाई पनि हेर्नुहोस् होइन।
हो, त्यो चाहिँ हो।
आज तपाईँले 4 लाख 5 लाख कमाउनुहुन्छ, 5 वर्षमा चाहिँ तपाईँ करोडपति हुनुहुन्छ, भोलि बिहान 5 वर्षले गर्दा तपाईँको भविष्यलाई 10 वर्षपछि हान्छ क्या।
हो,
त्यही भएर तपाईँले आफ्नो ज्यानको पनि ख्याल गर्नुहोस्, पैसा मात्रै कमाउनु हो, सन्तुष्ट
ठिक्क कमाइ बसौँ, शरीरलाई वातावरण राम्रो छ भने त्यसमा सन्तोक गरेर बस्न।
गर्नु। पैसाले कहिल्यै पुग्दैन। मैले अहिले 2 लाख कमाउँछु भने मलाई 3 लाख 4 लाखको लोभ लाग्छ क्या।
हो हो
फेरि 4 लाख कमाएर 5-6 लाखको कमाउनु पाए हुन्थ्यो भन्ने। म चाहिँ नि अहिले एकदम सन्तुष्ट, मन खुसी छु। म बेसी सेलेरीमा छु, 8 घन्टा काम गर्छु, शनिबार आइतबार छुट्टी छ, तर म खुसी छु। अब मेरो साथीभाइहरू 4 लाख कमाउँछन्, त्यही पनि खुसी छैनन्, पुगेको छैन, किनभने उहाँहरूलाई अझै धेरै पैसा कमाउने लोभ जागिसक्यो कि।
हो, अझै पुगेको छैन है। हो
त्यही भएर मलाई चाहिँ नि पैसाभन्दा पनि म सन्तुष्ट छु। म सन्तुष्ट भएपछि मलाई सबै पुग्यो। यही 2 लाख म नेपाल बसेर कमाउन सक्दैन, अरू कन्ट्रीमा गएर म कमाउन सक्दैन नि त यही लगानीमा।
हो,
किनभने मैले त्यहाँ सोच्नु, मैले आफूभन्दा माथिकोलाई सोच्ने होइन कि मभन्दा तलकोलाई हेरेर मैले चाहिँ आफ्नो भविष्यलाई मैले त्यो योजना बनाउने हो कि सन्तुष्टिलाई।
आफ्नो सन्तुष्टि खोज्ने भनौँ न होइन।
अब मैले 4 लाख 5कोलाई 5 लाख कमाउनेलाई मैले हेरेँ भने म कहिल्यै सन्तुष्ट हुन सक्दैन कि।
हो, न खुसी हुन सक्यो न मानसिक रूपमा ठिक हुन सक्यो है।
मैले हुन मान्न, मैले 20-30 हजार 40 हजारलाई हेरेँ भने है उहाँहरू त्यतिमै खुसी हुनुहुन्छ भने म त 1.5 लाख 2 लाख त बचाएको छु, किन म खुसी नहुने?
हो, हो,
त्यो सोचाइले म चाहिँ अघि बढिरहेको छु। यसरी नै छैन,
अहिलेसम्म समस्या केही छैन, सन्तुष्टि पनि छ, ज्यानलाई पनि ठिक छ।
आनन्द छ,
छोटोमा भन्दा कोरियाको बसाइ एकदम सुखद छ।
एकदम सुखद छ।
पक्कै सबैको सुखद होस्, हामी यही कामना पनि गर्छौँ। केही समस्या परे भने चाहिँ खुलेर सेयर गरौँ होइन।
हजुर,
कोरियाको मात्रै समस्या हुँदैन, मान्छेलाई घर परिवारका टेन्सनहरू हुन्छ, व्यवहारका टेन्सन हुन्छ, आफ्नै परिवारसँग भएका मनमुटावका कुराहरू होलान्, बेला बैस होइन, आफ्ना सङ्गी प्रेमी प्रेमिकाहरूका बिचमा भएका कुराहरू, सम्बन्धका कुराहरूले तनाव होला, कामका कुराहरू होइन, साथीभाइका कुराहरू, पैसा लगानी सापट्टि दिएको हुन्छ, अनेक कुराहरू हुन्छ होइन।
हजुर, साथीभाइको मनमुटाव हुन्छ धेरै।
ती कुराहरूलाई समुचित सन्तुलित गरेर चाहिँ रहन सकियो भने सफलता त यो एउटा एक किसिमको सफलता नै हो। त्यसमा सन्तुष्टि रहन पनि सिक्नुपर्छ, सक्नुपर्छ। त्यसो भयो भने सुखद नै होला। र हामी अहिले बोलिरहेका छौँ नमस्ते कोरिया कार्यक्रम, रेडियो कार्यक्रम सात समुद्र पारी आनसान सहर स्थित स्टुडियोबाट बोलिरहेका छौँ। र अहिले हामी तपाईँहरूलाई एउटा मिठो भजन सुनाउँछौँ। भजनमा पनि विशेष गरेर हाम्रो मिलन सापकोटा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ र यो 500को मन्दिरमा पुजारीको रूपमा पनि हुनुहुन्छ। कोरियामा पुजारी अरे भन्दा के अनौठो सुनिन पनि सक्छ, तर हाम्रो हिन्दू परम्परा अनुसार, संस्कृति अनुसार पूजाआजा, पाठ पूजा आरती गरेर सञ्चालन भएकै मन्दिर छ र त्यसको पुजारीको रूपमा हुनुहुन्छ। उहाँले नेपाल हुँदा एउटा भजन, एउटा मात्रै होइन, उहाँले थुप्रै गर्नुभएको छ, गीतहरू पनि, दोहोरी लोकदोहोरीहरू पनि निकाल्नु भएको छ, ती पनि हेर्न सकिन्छ युट्युबमा गएर। र यो भजन पनि हामी तपाईँहरूलाई सुनाउनेछौँ। यसका बारेमा छोटोमा कुरा राखिदिनु सर श्रोताबिनहरूलाई, अनि त्यस पछाडि हामी यो भजन पनि सुनाउँछौँ।
भजन सङ्ग्रहको नाम हो हाम्रो संस्कार राम्रो संस्कार। 2075 सालमा अथवा 2018 मा चाहिँ यसलाई हामीले बजारमा पठायौँ र यसको रेस्पोन्स राम्रो छ।
हजुर।
मलाई यो धेरै लाखौँ भ्यू, 10 लाख भ्यू किन पुगेन भन्दा पनि यो बिस्तारै स्लो पोइजन जस्तो हो भजन भनेको, बिस्तारै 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 हेर्दै जानुहुन्छ र बढ्दै जान्छ। यो खास गरी मलाई यो आमा बुवाहरूलाई चित्त बुझाउने र मैले भविष्यमा मेरा सन्ततिहरूलाई पनि मैले यो समयमा यस्तो गरेको थिएँ है भनेर देखाउने एउटा कृति चाहिँ हो। यसमा चाहिँ आफूलाई गर्व लाग्छ। यो मैले छोटो तयारीमा एउटा कार्यक्रमबाट भारतबाट फर्किँदै थिएँ, बुटोल पुगेर साथीको मोबाइल पसलमा आधा घन्टामा तयार गरेको भजन हो लेखेको। र पछि मैले संयोगले यसलाई बर्दघाटको एउटा जिमिरी भारमा अवस्थित त्रिनेत्र धाम मन्दिरमा एउटा महायज्ञको अवसरमा यसको छायाङ्कन गर्ने अवसर मिल्यो।
अब
असाध्यै राम्रो छ, यो सबै हिसाबले असाध्यै राम्रो बनेको छ। देवी घरती आदरणीय दिदी गायिकाले मलाई साथ दिनुभएको छ स्वरमा। यो कस्तो छ भने हाम्रो संस्कार राम्रो संस्कार, 33 कोटी देवतालाई कोटी नमस्कार भनेर हामी सुरु गर्छौँ दुवैजनाले। प्रश्न उत्तर छ, मैले उहाँलाई बुझाउँदै जान्छु, उहाँले मलाई सोध्दै जानुहुन्छ।
अब हजुर ओके,
पहिलो एक टुक्का र अन्तिम टुक्का गाउँछु म। दिदीले सोध्नुहुन्छ, महिलाले सोध्नुहुन्छ, बताइदिनुहोस् अहिले, बताइदिनुहोस् अहिले, केटीकै आवाजमा गाम कि
होइन ठिक छ सर।
धर्म कर्म के हुन्छ जानी नखै मैले। उहाँले जान्नु भएन होइन, अनि म बताउँदैछु, उहाँलाई उत्तर दिँदैछु।
हजुर
यही धर्म हो, यही मर्म हो, सेवा गर अर्कालाई ठुलो धर्म हो। यसरी प्रश्न उत्तर गर्दै गर्दै अन्तिममा हामीले भन्छौँ, नराम्रा काम गरेकालाई राम्रा काममा फर्क, धर्म गरे वैकुण्ठ, पाप गरे नर्क। राम्रा काममा फर्क, सबै राम्रा काममा फर्क, धर्म गरे वैकुण्ठ, पाप गरे नर्क भनेर हामीले यसलाई टुङ्ग्याएका छौँ। असाध्यै राम्रो छ, हेरेर प्रतिक्रिया दिनुहोला।
ल अब हामी सुनाउँछौँ, फेरि हामी जोडिन्छौँ यो मिठो भजन अहिले तपाईँहरूका लागि।
जय होस्। मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनु हरि।
श्रोताबिन, हाम्रो अतिथि मिलन सापकोटा सरको भजन पनि हामीले यहाँहरूलाई सुनायौँ र आजको हाम्रो कार्यक्रमको बसाइमा हामी अन्त्यमा आइसकेका छौँ। समयले नेटो काटिसकेको छ र आजको अतिथिको रूपमा आफ्ना भोगाईहरू अनुभवहरू सुनाइदिनु भयो। दर्शक श्रोताहरूसँगै हामी बसेर आफ्ना अनुभवहरू बाँड्यौँ। मिलन सापकोटा सर, बेदु काफ्ले, दीपक भट्टराई सर, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र हामीलाई सुन्नुहुने सबैजनाले कार्यक्रमलाई माया गरिदिनु होला, प्रवासीहरूको प्रयासलाई माया गरिदिनु होला। र हामी अन्त्यमा श्रोताहरूसँग बिदा माग्दैछौँ सर। छोटोमा छोटोमा हामीसँग 1 मिनट लगभग समय छ, त्यसलाई समेटेर तिनैजनाले बिदा माग्नका लागि मिलन सरसँग हामी जोडिन्छौँ। त्यस पछाडि हामी क्रमशः बिदा मागेर आजको कार्यक्रमबाट सबैजनाले यो बसाइबाट बिदा लिन्छौँ।
हरिओम। धन्यवाद छ हाम्रो गोविन्द सरलाई, यो सानो कार्यक्रममा अत्यन्तै राम्रो ढङ्गले हामीलाई बोलाइदिनु भयो। सबैका विचारहरूलाई समावेश गरेर राम्रो तरिकाले यहाँले कार्यक्रम तयार गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद भन्दै यहाँहरू सबैले थानोन एफएम सुन्दै गर्नुहोला, मन्दिरमा आउनुहोला, टन्न पुस्तकहरू छन् पढ्नुहोला। यहाँहरूलाई केही समस्याहरू भयो भने अघि हाम्रो गोविन्दजीले भने जस्तै हामीलाई सुनाउनुहोला, किनभने यो नेपालीहरूको साझा चौतारी हो। दुःख बाँड्यो भने घट्छ अरे, सुख बाँड्यो भने बढ्छ अरे। यही अनुरोध गर्दै सबैको जय जय होस्, मङ्गलताको कामना गर्दै आजको कार्यक्रमबाट म मिलन सापकोटा बिदा हुन्छु। नमस्ते।
त्यसै गरेर हाम्रो बेदु काफ्ले सर, दीपक सर, अन्तिममा हाम्रा श्रोताहरूलाई थानवन एफएमलाई।
हजुर गोविन्द सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर,
थावन एफएम 87.7 मेगाहर्जबाट तपाईँले चाहिँ नि हामीलाई यसरी भेला गरेर आफ्ना अनुभवहरू, दुःख कष्टहरूलाई सेयर गर्न दिनुभयो, यसको लागि तपाईँप्रति म कृतज्ञ छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर
फेरि पनि समयले कुनै बेला मौका दियोस्, फेरि त्यस्तो अवसर पायो भने तपाईँहरूसँग हामी हाम्रो आवाज फेरि यही एफएम मेगाहर्जबाट चाहिँ नि गुन्जेला भन्ने।
हो फेरि
यतिन्जेलसम्म दुःख कष्ट कति राम्रा नराम्रा कुराहरू शब्दमा टुटी भयो होला, सुनिदिनु भयो, तपाईँहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म दीपक भट्टराई बिदा हुन चाहन्छु।
हजुर सर, हामी बेदु काफ्ले सरसँग छौँ अहिले।
धन्यवाद मिलन सर अनि गोविन्द सरलाई, हामीलाई यहाँसम्म पुर्याइदिनु भयो। अनि अब आफ्ना 13 वर्षदेखिका अब तिता मिठा अनुभवहरू प्रस्तुत गर्न पाइयो। अब फेरि पनि यस्तै अवसर मिल्यो भने फेरि जोडिनेछौँ। अहिलेलाई समय पनि अब सकिसकेको छ। हस्त, धन्यवाद।
हुन्छ श्रोताबिन, आज हामी
थानोन एफएम परिवारको
जय हो, होस्,
जय हो,
उपस्थित पाहुनाहरूको,
जय हो,
जय हो।
कार्यक्रम प्रस्तोता गोविन्दजीको, 500 परिवारको, श्री सत्य सनातन धर्मको,
जय जय
जय
पशुपतिनाथ भगवानको, गौ माताको, नेपाल माताको, कोरिया अमनीको, श्री सत्य सनातन धर्मको सबैको जय जय होस्।
जय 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 जय
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। हर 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 महादेव शम्भो।
जय।
हस्।